यो अत्यन्तै उल्लासमय, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै ऐतिहासिक कार्यक्रम किराँत यलम्बर दोङ 5084 उभौली साखेला वडा कार्य समिति स्तरीय साकेला सिली प्रदर्शनी प्रतियोगिता समारोहका अध्यक्ष तथा किराँत राई आयोखा जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष श्री राजेन्द्र राईज्यू, कार्यक्रमका विशिष्ट अतिथि नगरका पूर्व प्रमुख साथै किराँत राई आयोखाका पूर्व अध्यक्ष तिलक राईज्यू, मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, वडा अध्यक्षज्यूहरू, आज यस समारोहमा सम्मानित हुनुहुने सम्मानित व्यक्तित्वहरू, विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि तथा नेतृत्वज्यूहरू, विभिन्न वडाबाट विभिन्न स्थानबाट यो प्रतियोगितामा भाग लिनका लागि टोलीसहित आउनुहुने अगुवाज्यूहरू, साथै प्रदर्शनीमा प्रतियोगितामा भाग लिन आउनुहुने कलाकार भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैजनालाई म हार्दिक अभिवादन गर्न चाहन्छु। सेवा नमस्कार। धेरै कुराहरू आइसकेका छन्, धेरै कुरा भनिरहन आवश्यक छैन। अत्यन्त खुसीको दिन हो यो। यो खुसीको दिनमा, उभौली जस्तो पर्वको दिनमा एउटा किराँती कुलमा जन्मेको मान्छे बेखुसी हुने कुरा पनि छैन। हामी सबैजना हाँसिरहेका छौँ, कति रमाइलो भइराखेको छ होइन? कोही नाचिरहेका छौँ, कोही हाँसिरहेका छौँ, एकअर्कासँग चाहिँ शुभकामना आदान प्रदान भइरहेको छ। यो अत्यन्तै ऐतिहासिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा चाहिँ यहाँ देखा परेको छु। बडो खुसी लाग्छ। हामी सबै हाम्रा पुर्खाका सन्तान, पुर्खा बिना हामी यहाँ आएनौँ। त्यसो भएको कारणले गर्दाखेरि आज सम्पूर्ण हाम्रा पुर्खाहरूलाई, पितृहरूलाई, हाम्रो पूर्वजहरूलाई स्मरण गरौँ, सम्मान गरौँ, सम्झौँ र हाम्रा पुर्खाहरू जस्तो हामी बन्ने कोसिस गरौँ, बनौँ, त्यो भन्न म चाहन्छु। पुर्खाहरूले बनाउनु भएको रीति संस्कृति नै हाम्रो आजको वर्तमान निधि हो। हामीले पुर्खाको अनुहार बोकेर मात्रै हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। म मेरो बाउ जस्तो देखिएर मात्रै, मेरो बाजे जस्तो देखिएर मात्रै पुग्दैन, तर मेरो बाउ र बाजेले चलन चलाउनु भएको रीतिथितिहरू, त्यो संस्कृतिलाई मैले बिर्सेँ भने आज म पुर्खाको अनुहार मात्रै लिएर म पुर्खाको सन्तान हुँ भन्न मलाई सुहाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा पुर्खालाई हामीले सम्मान गर्छौँ, सम्झन्छौँ, त्यतिले मात्रै पुग्दैन। पुर्खाले के कुरा चाहिँ आविष्कार गर्नुभएको थियो, के कुरा चाहिँ एउटा संस्कृतिको रूपमा लाखौं करोडौं हजारौं वर्ष लगाएर विकसित गर्नुभएको थियो, ती कुराहरूलाई हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने र विश्वभर प्रवर्धन गर्ने कर्तव्य हाम्रो काँधमा आज आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो संस्कृतिलाई बिर्सने चेष्टा गर्यौं, त्यो भुल गर्यौं भने हामी सधैँ सधैँ अरूको उपनिवेश जस्तो, अरूको छैन होइन शासनमा हामी चाहिँ बाँचिए जस्तो उकुस मुकुसको अवस्थामा बाँच्नुपर्ने हुन्छ। हामी विश्वमा आधुनिकताको गफ गर्छौँ, आधुनिकता भन्छौँ, वास्तवमा संसारमा आधुनिकता भन्ने हुँदैन। म फेरि यो वाक्यलाई एकचोटि म दोहोऱ्याउँछु। हामी आज आधुनिकताको कुरा गर्छौँ, पाश्चात्य शिक्षाको कुरा गर्छौँ, पाश्चात्य सभ्यताको कुरा गर्छौँ, आधुनिकता भन्छौँ, तर वास्तवमा संसारमा आधुनिकता भन्ने हुँदैन, सिर्फ संस्कृति हुन्छ। जब हामी आफ्नो संस्कृतिलाई बिर्सन्छौँ, अनि अरूको संस्कृति हामीले चाहिँ नि अङ्गीकार गर्दै आउँछौँ, अरूको संस्कृतिले हामीलाई पेल्दै ल्याउँछ। अनि त्यो अरूको संस्कृतिले अतिक्रमित भएको अवस्थालाई हामीले आधुनिकता भन्न ठान्छौँ, त्यो भ्रम हो। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो संस्कृतिलाई बचाइराख्न पर्छ, हामीले हाम्रो चाहिँ नि गौरवलाई बचाइराख्नुपर्छ, हामीले हाम्रो विरासतलाई बचाइराख्नुपर्छ। आज हामी मौलिकताको कुरा गर्छौँ, के हो मौलिकता भनेको? राष्ट्रियताको कुरा गर्छौँ, के हो राष्ट्रियता भनेको? हामी बिस्तारै बिस्तारै किराँती जस्तो पनि देखिँदैनौँ, नेपाली जस्तो पनि देखिँदैनौँ है। आधी भन्दा धेरै अंग्रेजी बोल्छौँ, अंग्रेजी स्कुलमा केटाकेटी पढाइएन भने त लाटा लाठी हुन्छ है भन्ने छ। अंग्रेजी के अरे अंग्रेजी पढाउने स्कुल मात्रै राम्रो स्कुलै भन्ने छ। अब बिस्तारै बिस्तारै कोरियन भाषाहरू सिक्दैछौँ होइन, हिन्दी त हामीलाई फरर नै आइहाल्थ्यो। यसरी चाहिँ हामी के हो त भन्दाखेरि हरेक किसिमले अरू देशबाट चाहिँ हामी अतिक्रमित भइराखेका छौँ। यो अवस्थालाई हामीले आधुनिकता भन्न ठान्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। नेपालको सभ्यता, नेपालको संस्कृति, नेपालको मौलिकता, नेपालको राष्ट्रियतालाई हामीले जोगाएर, नेपाललाई जोगाएर हामीले चाहिँ वास्तवमा चाहिँ नि सकियो भने बरु हाम्रो संस्कृति चाहिँ अरूलाई पढाउनु पर्छ, हाम्रो भाषा चाहिँ अरूलाई सिकाउनु पर्छ, त्यसतर्फ हामी जानुपर्छ, त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। यो साकेला सिली नाचिन्छ है, थुप्रो कुरा यहाँनिर चाहिँ अघि भर्खर पूर्व वक्ता ज्यूहरूले भनिसक्नु भएको छ। साकेली सिली भनेको वास्तवमा के हो त? त्यो नाच मात्रै हो त? ढोल बोकेर झ्याम्टा बोकेर कराएको उफ्रेको मात्रै हो त भन्दा होइन। मलाई जहाँसम्म लाग्छ, जब यो भाषाको आविष्कार भएको थिएन, भाषाको विकास भएको थिएन, त्यतिखेर मान्छेले इसाराले एकअर्कासँग बातचित गर्थे, अन्तर्क्रिया गर्थे। हाम्रा आदिम पुर्खाहरूले पनि जब भाषा र लिपिको विकास भएको थिएन त्यतिखेर चाहिँ नि उहाँहरूले सिली देखाएर, उहाँहरूले चाहिँ नि हातको इसाराले गतिविधि गर्नुभयो, अन्तर्क्रिया गर्नुभयो र तिनै गतिविधि र अन्तर्क्रियाको चाहिँ एउटा संस्कृति बन्यो। त्यो संस्कृति, त्यो सिली बन्यो। त्यो सिली चाहिँ आज हामीले नाचिरहेका छौँ, आज हामीले त्यसको अनुकरण गरिरहेका छौँ। हामी हाम्रो मौलिक वेशभूषामा सजिएका छौँ। हाम्रो मौलिकतालाई चाहिँ हामीले पुस्तान्तरण गर्नुपर्छ, हामीले मात्रै बचाएर हुँदैन भनेर हामीले चाहिँ हाम्रो संस्कृतिलाई हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्नका लागि हामीले चाहिँ पाठ्यक्रममा पनि, पाठ्य पुस्तकमा पनि, धरानमा हामीले चाहिँ ती कुराहरू समावेश गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यहाँनिर चाहिँ नि हामी मञ्चमा पनि थुप्रै पार्टीका मान्छेहरू छौँ। विभिन्न पार्टीबाट कोही जनप्रतिनिधि भइसकेका छौँ, कोही जनप्रतिनिधि मौजुदा छौँ, कोही हुनेवाला छौँ। अलिकति सुन्दाखेरि अप्ठ्यारो अप्ठ्यारो कुरा अलिकति बोल्नुपर्ने हुन्छ होला यहाँ मैले। वास्तवमा संस्कृति ठुलो हुन्छ कि राजनीति, एउटा प्रश्न छ आज है। मेरो सिद्धान्तमा चाहिँ मैले तिनवटा कुरा मात्रै देख्छु। एउटा कुरा देख्छु प्रकृति, अर्को संस्कृति र प्रविधि। यो तिनवटा कुराले चाहिँ मानवको विकास हुन्छ भन्ने मेरो बुझाइ छ। मैले बुझे जस्तो अरूले बुझ्नुपर्छ भन्ने छैन, अरूले बुझे जस्तो मैले बुझ्नुपर्छ भन्ने छैन। म आफ्नै तरिकाको मान्छे हुँ। संस्कृति भन्दा आज राजनीति ठुलो भयो, त्यसले गर्दाखेरि दाजुभाइ बीच झगडा छ, बाउ छोरा बीच झगडा छ,